नमस्ते नमस्ते नमस्ते। सन्तोष अम्बुले राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते। जति पनि मेरो सन्तोष अम्बुले राई युट्युब च्यानललाई जति पनि साथीहरूले हेरिदिनुहुन्छ है, तपाईहरु सम्पूर्णलाई मेरो हार्दिक नमस्ते। अनि आज चाहिँ अब तपाईहरुलाई विशेष गरेर मैले मेरो फर्म हैन, पाखरीबासे कालो बङ्गुरको फर्मको विषय वस्तुलाई चाहिँ मैले विशेष गरेर भिडियो बनाएर तपाईहरुलाई दैनिक अपलोड गरेर चाहिँ तपाईहरुलाई मैले देखाउने गरेको थिएँ हैन। तर आज चाहिँ विशेष गरेर अलिकति फरक गरौँ हैन। अब दैनिक एउटै कुराहरू भइराख्यो हैन। आज चाहिँ विशेष गरेर अब तपाईहरुलाई अलिकति फरक देखाउँ हैन भनेर चाहिँ आज विशेष गरेर मैले चाहिँ टक्कसँग आफ्नो बारेमा हैन, अब आफ्नो बस्ने खाने हैन, यस्तै कुराहरूलाई पनि यसो साथीभाइहरूलाई पनि अब एउटा कौतूहलता होला हैन, यो मान्छे कस्तो छ के छ। अब मैले बोलेर भिडियो गरेर मात्रै अब बङ्गुरको विषयवस्तुलाई भिडियो बनाएर मैले चाहिँ अपलोड गर्ने गरेको थिएँ हैन।
आरोही बहिनीलाई उठाउ।
तर आज चाहिँ म स्वयं आफै भिडियो गरिरहेको अवस्था छ र आज चाहिँ मेरो अब यो टक्कसँग अब खाना खाने बेला हुन आँट्यो है। मेरो छोरी, मेरो मिसेस, खोइ बहिनीलाई नउठाएको,
टेबल
अब खाना खाने बेला भयो हैन।
टेबलमा नखाने होइन।
तपाईँको चाहिँ टक्कसँग अब विशेष गरेर अब यो मेरो बुढीले चाहिँ अब यो मन्थबाट चाहिँ, यो महिनाबाट चाहिँ यस्तो ह्यान्डमेड ब्यागहरू चाहिँ बनाइराखेको अवस्था छ। मैले बनाउन हैन, म सेल गरिदिन्छु, म बाहिर हिँडिराख्नुपर्छ हैन, म सेल गरिदिन्छु भनेर चाहिँ यो मेरो बुढीले बनाएको। हेर्नुहोस् है साथीहरू कस्तो छ हैन, सुझाव सल्लाह दिनु होला हैन। टक्क 15-20 पिस बनाऊ, म बाइकमा बाहिर हिँड्दाखेरि टक्क बाइकमा झुन्डाएर म बेचिदिन्छु हैन भनेर भनेको छु।
तँलाई त
अब बनाइरहेको छ हैन, कोसिस गरिरहेको छ। यस्तो यो मोबाइलहरू बोक्ने हैन, टिनेजर गर्ल्सहरूको लागि अनि सासानो बच्चाहरूको लागि हैन, यताउता जाँदाखेरि चट्ट बोक्ने हैन, 8-9 वर्षको बच्चाहरूलाई, 6-7 वर्षको बच्चाहरूलाई हैन, गर्ल्सहरूलाई चाहिँ यो चट्ट हुन्छ होला भनेर मैले गरेको छु। अलिकति कलर कम्बिनेसन चाहिँ मिलाएर बनाउनु पर्छ है। यहाँ यसरी बनाइरहेको छ हैन। अब कस्तो हुन्छ, अब के गर्ने हैन, गरी खानलाई आफूले जानेको कुराहरू त गर्नु पर्यो साथीहरू। अब एउटै चिज मात्रै गरेर हुँदैन हैन। अब तपाईहरुलाई मैले मेरो दैनिक मैले मेन गर्ने व्यवसायहरू त मैले तपाईहरुलाई दैनिकै अपलोड गरेको छु। आज चाहिँ चट्ट मैले मेरो कोठामा चाहिँ अब मैले आज के खाँदैछु भनेर तपाईहरुलाई चाहिँ म भिडियो गरेर देखाउने छु है साथीहरू। ल हेर्नुहोस् साथीहरू, तपाईहरुलाई जहिले पनि मैले पाखरीबासे बङ्गुर कसरी पाल्ने, कम लगानीमा कसरी गर्ने भन्ने कुराहरू देखाएको थिएँ। आज चाहिँ यो पाखरीबासे कालो बङ्गुरको खुट्टा चाहिँ ल्याएर सुपको परिकार बनाएको। ल हेर्नुहोस् मजाले हैन। अब यसमा चाहिँ अर्ग्यानिक फ्रेस डल्ले खोर्सानी, सुकेको खोर्सानी, लसुन, प्याज, अदुवा, जिरा, अब यसरी चाहिँ गरिएको छ। अब छोरीहरूको लागि चाहिँ यहाँ चिकन रहेछ हैन, यिनीहरूले अब त्यति मन पराउँदैन। यस्तो छ। ल हेर्नु साथीहरू, अब टक्क यो चाहिँ मेरो चाहिँ भान्सामा फेरि के छ भन्दा अजिनामोटो र खोर्सानीको धुलो चाहिँ चल्दैन साथीहरू।
त खानु छैन।
किन भन्दाखेरि हेल्थको लागि पनि राम्रो होइन क्या खोर्सानीको धुलोहरू, तपाईँको अजिनामोटो होइन, टेस्टको लागि मात्रै हो। अब यसरी चाहिँ फ्रेस मसलाहरू, लसुन, प्याज, बेसार होइन, धनियाँ, तपाईँको अदुवा, डल्ले खोर्सानीहरू होइन, यसरी चाहिँ चट्ट हालेर बनाएको सुप हेर्नुहोस् है, एकदम दामी छ। अब म चाहिँ टक्कसँग खाना खान स्टार्ट गरेँ साथीहरू।
कतिवटा खान सक्नुहुन्छ है, पिरो छ।
अब आजको मेरो खाना भनेको चाहिँ ठ्याक्कै बङ्गुरको खुट्टाको सुप।
पहिले टेस्ट गर्नु।
अब सब्जी चाहिँ यो बिहानकै हो साथीहरू होइन।
पहिले
ल है साथीहरू, अब म चाहिँ खाना खान स्टार्ट गरेँ ल। आज चाहिँ तपाईँहरूलाई अलिकति फरक खालको भिडियो चाहिँ मेरो आफ्नै कोठाभित्र आफ्नै भान्सामा होइन, आज के पाक्दैछ भनेर साथीहरूलाई अलिकति फरक खालको भिडियो चाहिँ दिँदैछु साथीहरू।
ल टेबलमा बसेर खाने यहाँ।
टक्कै खुट्टाको सुप।
यो भुइँमै खानु रहर गर्नुहुन्छ त।
ल म चाहिँ लागेँ है साथीहरू।
ल
मैले हेरेको
खै काँक्रा छैन कि सकियो?
अर्को अर्को
खै कता गए?
ल दामी भएको छ ल।
ए अँध्यारो भएको छ। एकछिन यो हेर्ने, पालो पालो हेर्ने। लु
ओइ ओइ, कहाँ हिँडेको? के पानी चाहियो? अनि किन उठेको? छोरीले चाहिँ झन्डै मेरो मोबाइल लडाइदियो के।
काँक्रा म खाउँ कि नखाउँ
टक्क अब मेरो बुढी चाहिँ लजाउँछ अरे कि। मेरो चाहिँ खाइ भनेको यस्तो छ,
लु
दामी होइन। काम पनि गर्ने हो, खानु पनि पर्यो नि त होइन।
अलिकति उयो लगाइदिउँ, चिकन लगाइदिउँ, चिकन लगाइदिउँ।
एक पिस खाइयौँ न यो चाहिँ। तर मैले मुखबाङ गरेको चाहिँ होइन है साथीहरूलाई, अलिकति फरक देखाउँ भनेर मात्रै हो ल।
म चाहिँ हड्डी खाइदिन्छु। माम लगाइदिउँ आरुही? हँ अलिक न दाल दाल
अनि चिकन त पिरो पिरो छ त, यिनीहरूले खान्छ
पिरो छैन यो उयसले होला हौ, पन्युले।
पिरो छैन।
हो।
दाल के लगाइदिने?
कति सिटी लगाएको?
ए पुग्यो होला हौ 8-9 सिटी त।
हड्डी नै पाकेको छ होइन साथीहरू।
त्यो हड्डी नै गलाउने हो त, अझ मजाले पाएको छैन।
ल हेर्नुहोस्,
खाएँ ल भन्न,
मेरो आफ्नै स्टाइल हो नि
खाएँ ल।
यो चाहिँ। बुढीले भात खान सुरु नगरी मैले थप्ने बेला भइसक्यो।
जहिले त्यही त हो।
बुढीले भात दिँदा ओर्दा मैले खाइसक्छु क्या।
मैले त रुबी उठाउनु हुँदाखेरि नि खान्थेँ।
अस्तिको जति पिरो भएछ कि अझै? अस्तिको जति पिरो भएछ।
ल भात खाउँ त अलिकति। ल हेर्नुहोस् है साथीहरू, भात थपियो है, दुई पन्यु ढ्याम्मै
दाल मामा नि खाने, मोबाइल मात्रै हेर्ने होइन नि। रुबु
दामी भएछ ल।
पुरा अक्कबारे खोर्सानी मिठो लाग्यो। बास्नै आएको छ है अक्कबारेको।
डल्ले खोर्सानीको मजाले बास्ना आएछ साँच्चै।
तरिदिनु पर्यो। अब दैनिक बङ्गुरको पाठापाठीको देखाएको, आज चाहिँ खाना खाएको देखाएको ए साथीहरू। अब युट्युबले पनि 15 जुलाईबाट चाहिँ एउटै ठाउँ एकै खालको भिडियोलाई त्यति प्राथमिकता नदिने भन्ने सुनिरहेको छु कि। हड्डी नै पाकेछ,
अझ यो अलिअलि झोलहरू सबै सुक्नुपर्छ।
अलिक पिरो बढी भयो।
अनि अचार हो नि त, एक पिस दुई मात्रै खाने हो। अनि हामी तरकारी जस्तै गरेर खान।
कुकुरलाई पनि हुने भयो क्या, सेक्युरिटी कुकुर, फर्ममा सेक्युरिटी गर्ने कुकुर छ मेरो एउटा टोनी नामको कुकुर, त्यसलाई पनि मजाले हड्डी हुने भयो।
अघि थाहा पाइसकेछ दिएको। नानी अनि माम खानु नखाने? भात आयो भात
ल भात चाहिँ दुईचोटि थप्यो है साथीहरू। ल भयो, अझै पुग्यो।
हजुर।
अब यसरी हाल्ने हो ल दाल। ल भयो, मलाई त सुप पनि पुग्यो। खै पिरो धेरै भयो। ल भयो, ल मजाले थप्यो। हेर्नुहोस् यो खाइ चाहिँ यस्तो छ है, खाइ चाहिँ खतरा छ। ल हेर्नुहोस् यसरी सलक्कै।
माम माम खै नखाएको?
यो चाहिँ तपाईँहरूलाई देखाउनको लागि होइन कि मेरो खाना नै दुईचोटि चाहिँ थप्नै पर्छ।
अनि हेरौँ न।
ल साथीहरू, मेरो भिडियोलाई चाहिँ हेर्नु होला है। सन्तोष अम्बुले राई भन्नेको मान्छे यही हो। विगत 6 वर्षदेखि चाहिँ वैदेशिक रोजगारबाट फर्केर आएर चाहिँ पाखरीबासे कालो बङ्गुरको व्यवसाय गर्दैछु अनि त्यही खाँदैछु है अहिले फेरि।
हड्डी मजाले खानुहुन्न तपाईँ? यस्तो मजाले यसो कोसेर खाने त
म त भयो अगाएँ।
कति बेला खाने त? म दुइटा त ए यस्तरी खाने हो क्या? तपाईँ माथि माथि मात्रै खाने हो त नि।
भयो त। यो चाहिँ यस्तो यत्रो यत्रो पिस बनाउने हो क्या, डाइस पिस।
रुबो नचल्नु खुट्टा।
यो भित्रको मासी चाहिँ खतरा हुन्छ फेरि।
खुट्टा नहलाइ खानु भनेको रुबो।
यो चाहिँ चिकन छोरीहरूलाई पकाइदिएको, यो पनि दामी भएछ। ल ठिक छ। कुकुरलाई यो हड्डी सबै जम्मा गर है। ल है साथीहरू, खानासाना खाइयो, दुईचोटि थपियो है। अब आजलाई यति नै। साथीहरूलाई मैले यसो मेरो होइन गतिविधिहरू अलिकति फरक दिउँ भनेर है साथीहरू, त्यस्तो अन्यथा नसोच्नु होला। विशेष गरेर त म तपाईँहरूलाई अब कालो पाखरीबासे बङ्गुरको विषयवस्तुलाई नै होइन, विभिन्न टेक्निकहरू, विभिन्न तौर तरिकाहरू कसरी गर्ने भन्ने कुराहरू नै तपाईँहरूलाई म दिनेछु होइन।
पुरै मैले यस्तो पुरै खाने हो।
आज चाहिँ मैले थोरै यसो फुर्सद पनि भएन, अनि एउटै कन्टेन्ट केही हालिराख्नु भन्ने जस्तो पनि भयो, त्यही भएर मैले चाहिँ खानासाना खाएको तपाईँहरूलाई मैले लाइभ दिएँ है। अन्यथा नसोच्नु होला। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला है साथीहरू। हस् त है, धन्यवाद। भोलि फेरि भेटौँला। यस्तो पसिना आयो क्या साथीहरू, हेर्नु न, खोर्सानी पिरो पिरो है। ल हस् त साथीहरू है, अन्यथा नसोच्नु होला, पोजिटिभ लिनु होला, सपोर्ट गरिदिनु होला है। यो सन्तोष अम्बुले राई जहिले पनि तपाईँहरूको लागि साथ सहयोगको लागि एकदम तत्पर छ है साथीहरू। ल तपाईँहरूको दिन शुभ रहोस्, धन्यवाद। फेरि भोलि भेटौँला।